नमस्कार, कक्षा 5 मा अध्ययन गर्नुहुने सम्पूर्ण भाइबहिनीहरूलाई आजको क्लासमा हार्दिक स्वागत छ। आज हामीहरू कक्षा 5 को विज्ञान तथा प्रविधि विषयको एकाइ 3 जीव र वातावरण अर्गनाइजम एन्ड इन्भाइरोमेन्ट अन्तर्गत रहेको दोस्रो उपपाठ वातावरणमा ऊर्जाका स्रोतहरू अन्तर्गत रहेको अभ्यासलाई कम्प्लिट सोल्युसन गर्नेछौँ। पक्कै पनि विद्यार्थी भाइबहिनीहरूले कुरा बुझ्नुहुन्छ। अघिल्लो क्लासमा हामीहरूले बिरुवाका लागि ताप र प्रकाशको बारेमा छलफल गरिसकेका छौँ। यदि तपाईँले त्यो क्लास हेर्नुभएको छैन भने भिडियो डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिन्छु, नभए तपाईँले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। प्लेलिस्ट अन्तिम डिस्क्रिप्सनको अन्तिममा प्लेलिस्ट पनि आउँछ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ है त। हेर्न नछुटाउनु होला। अब तपाईँहरूको सपोर्ट र माया पाएँ भने मैले तपाईँहरूको गणित अनिवार्य विषय गणितको बारेमा पनि डिस्कस गराउने छु है त। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, दिएका विकल्पमध्ये सबैभन्दा उपयुक्त विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, तलका मध्ये कुन चाहिँ प्रयोग गर्दै जाँदा नसकिने ऊर्जाको स्रोत हो? यहाँ अप्सनहरू रहेका छन् मट्टीतेल, डिजेल, कोइला, पानी। अब कुन चाहिँ प्रयोग गर्दै जाँदा नसकिने भनेको छ। मट्टीतेल प्रयोग गर्दै जाँदा सकिन्छ, डिजेल पनि सकिन्छ, कोइला पनि सकिन्छ र तर पानी भने सकिँदैन। त्यसैले सही उत्तर हो पानी। प्रश्न नम्बर ख, तलका मध्ये कुन चाहिँ ऊर्जाको स्रोतले बढी वायु प्रदूषण गर्छ भनेको छ। अप्सनहरू रहेका छन् डिजेल, जलविद्युत, गोबर ग्यास, सौर्य। यहाँ दिएका मध्ये डिजेलले चाहिँ सबैभन्दा बढी वायु प्रदूषण गर्छ है त, अरूले गर्दैनन्। जलविद्युतले कहाँ गर्छ? जलविद्युतले त धेरै राम्रो हुन्छ, गोबर ग्यासले पनि राम्रो नै हुन्छ, सौर्यले त अब के भन्ने तपाईँलाई थाहा छ, सौर्य यो बिना के होला त है त। त्यसैले यसरी हामीले सही उत्तर छान्यौँ। अब प्रश्न नम्बर गलाई हेरौँ है त। गमा भनेको छ वायु प्रदूषण नगर्ने ऊर्जाको स्रोत तलका मध्ये कुन हो भनेको छ। वायु प्रदूषण नगर्ने भनेको के हो त? जलविद्युत हो। कोइलाले गर्छ, दाउराले गर्छ, डिजेलले गर्छ, यिनीहरूले वायु प्रदूषण गराउँछन्, तर जलविद्युतले वायु प्रदूषण गराउँदैन है त। अर्थात् वायु प्रदूषण नगर्ने ऊर्जाको स्रोत हो जलविद्युत। प्रश्न नम्बर घ, ऊर्जाको अनावश्यक प्रयोग रोक्नका लागि तलका मध्ये कुन तरिका उपयुक्त हुन्छ भनेको छ। अप्सनहरू रहेका छन् यहाँ है त, तपाईँले पढ्न सक्नुहुनेछ। यहाँ मैले टाइम वेस्ट गर्न चाहिनँ, मैले सही उत्तर छानिदिएँ। सही उत्तर के हो त? पक्कै पनि थाहा छ तपाईँलाई, सुधारिएको चुलोमा प्रेसर कुकरको प्रयोग गर्ने है त। यसरी हामीले के गर्यौँ त? ऊर्जाको अनावश्यक प्रयोग रोक्ने उपाय समेत लेख्यौँ है त। अब प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 मा भनेको छ तल दिएका भनाइ सही भएपछि हामीले ठिक चिन्ह र गलत भएपछि बेठिक चिन्ह लगाउनुहोस् भनेको छ। हामीले कुरा गर्नुपर्ने छ। प्रश्न नम्बर क, विद्युतीय सवारी साधनको प्रयोगले प्रदूषण गराउँछ। विद्युतीय सवारी साधन भनेको छ, यहाँ कुरा बुझ्नुहोस्, विद्युतीय सवारी साधनको प्रयोगले भनेको छ, विद्युतीय सवारी साधनको प्रयोगले प्रदूषण गराउँछ भनेको छ। यो के हो त? गलत हो। विद्युतीय सवारी साधनको प्रयोगले प्रदूषण गराउँदैन है त, गराउँदैन, यहाँ गराउँछ भनेको छ, त्यसैले के भयो त? रङ भयो। डिजेल, कोइला, पेट्रोल तिनीहरूले प्रदूषण गराउँछन्। प्रश्न नम्बर ख, ऊर्जाको अत्याधिक र अनावश्यक रूपमा प्रयोग गर्नाले वातावरणमा नकारात्मक असर पर्दछ भनेको छ। पक्कै पनि पर्छ, त्यसैले के हो त? यो ठिक हो। प्रश्न नम्बर ग, कोइला प्रकृतिमा प्रशस्त मात्रामा पाइन्छ भनेको छ, प्रशस्त मात्रामा पाइन्छ भनेको छ, बेठिक हो यो। ऊर्जा प्रशस्त मात्रामा, कोइला प्रशस्त मात्रामा पाइँदैन। प्रश्न नम्बर घ, मानिस नभएको कोठामा बत्ती बालिरहनु ऊर्जाको अनावश्यक प्रयोगको एउटा उदाहरण हो भनेको छ। यो ठिक हो। हामीले जहिले नै बाहिर अगाडि पछाडि कतै जाँदाखेरि बत्ती अफ गरेर जानुपर्छ, जसले गर्दाखेरि ऊर्जा सङ्कट नआओस्, अर्थात् ऊर्जाको बचत होस्, ऊर्जाको हामीले अनावश्यक प्रयोग गर्नु हुँदैन। यस प्रकार हामीले ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह प्रयोग गरेका छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 3 लाई। प्रश्न नम्बर 3 मा भनेको छ तल दिएका वाक्यहरूको खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस् भनेको छ। उपयुक्त शब्दको रूपमा हामीलाई अत्याधिक अनि विद्युत, सूर्य, प्रदूषण, कोइला, कम राखिएको छ। यिनीहरूमध्ये हामीले उपयुक्त शब्द यहाँ भर्नेछौँ। प्रश्न नम्बर क, प्रयोग गर्दै जाँदा सकिने ऊर्जाको स्रोत डडट हो भनेको छ। प्रयोग गर्दै जाँदा सकिने ऊर्जाको स्रोत भनेको छ है त। प्रयोग गर्दै जाँदा के सकिन्छ त? पक्कै पनि कोइला सकिन्छ होला, त्यसैले सही उत्तर के हो त यहाँ? कोइला हो। प्रश्न नम्बर ख, ऊर्जाको डडट प्रयोगले प्राकृतिक रूपमा बनेको इन्धन रित्तिँदै जान्छ। कि कस्तो प्रयोगले? अत्याधिक प्रयोगले। अत्याधिक प्रयोग गर्नु हुँदैन है ऊर्जाको, अर्थात् ऊर्जाको हामीले बढी प्रयोग गर्नु हुँदैन। अब नवीकरणीय ऊर्जाको प्रयोग र अनवीकरणीय ऊर्जाको प्रयोगमा बुझ्नुपर्ने हुन्छ हामीलाई है त। मैले त्यति कुरा यहाँ सम्झाएँ र त्यसको बारेमा हामीसँग त्यति डिस्कस गर्न आवश्यक पनि छैन। पछि तपाईँ ठुलो कक्षामा जानुभयो भने आफै जानिहाल्नुहुनेछ, अलि तपाईँलाई लोड नदिउँ है त। प्रश्न नम्बर ग, सोलार ऊर्जाको प्रयोगले वातावरणमा डडट हुँदैन। सोलार ऊर्जाको प्रयोगले वातावरणमा के हुँदैन त? पक्कै पनि प्रदूषण हुँदैन है त। प्रश्न नम्बर घ, ऊर्जाको प्रमुख स्रोत डडट हो भनेको छ। ऊर्जाको प्रमुख स्रोत भनेको के हो त? सूर्य हो। यस प्रकार हामीहरूले खाली ठाउँ पनि भरेर सकेका छौँ। यहाँ कुनै जिज्ञासा रह्यो भने तपाईँले शिक्षकसँग छलफल गर्न सक्नुहुनेछ, आफ्नो सरहरूसँग डिस्कस गर्नुहोला, नजानेका कुरा सोध्नुहोला, जसले गर्दाखेरि तपाईँलाई पढ्नमा रुचि हुनेछ है त। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 4 लाई। प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्नहरूको उत्तर लेख्नका लागि क देखि च सम्म थुप्रै 6वटा क्वेसनहरू राखिएको छ। यिनीहरूका एन्सरहरू क्रमशः डिस्कस गरौँ। प्रश्न नम्बर क, दैनिक जीवनमा ऊर्जाका स्रोतहरूका रूपमा प्रयोग हुने वस्तुको सूची तयार पार्नुहोस्। उत्तर, दैनिक जीवनमा ऊर्जाका स्रोतहरूको रूपमा प्रयोग हुने वस्तुको सूची नम्बर 1 डिजेल, नम्बर 2 गोबर ग्यास, नम्बर 2 बिजुली, नम्बर 3 बिजुली, नम्बर 4 ग्यास, नम्बर 5 पेट्रोल। यसरी हामीले लेखेका छौँ र अर्को पनि लेखिहालौँ एउटा है त, सोलर प्यानल। यसरी हामीहरूले दैनिक जीवनमा ऊर्जाका स्रोतहरूको रूपमा प्रयोग हुने वस्तुहरूको अर्थात् ऊर्जाका स्रोतहरूको यहाँ के लेखेका छौँ त? सूची लेखेका छौँ। प्रश्न नम्बर ख, खमा भनेको छ ऊर्जा बचत गर्नका लागि तपाईँले आफ्नो घरमा वा समुदायमा प्रयोग गरेका वा देखेका कुनै दुईवटा उपायहरू लेख्नुहोस् भनेको छ। उत्तर, ऊर्जा बचत गर्नका लागि मैले आफ्नो घरमा र समुदायमा प्रयोग गरेका वा देखेका दुईवटा उपायहरू लेखेँ। नम्बर 1 प्रेसर कुकरको प्रयोग गरेका छौँ हामीले है त ऊर्जा बचत गर्नका लागि। अर्को भनेको आधुनिक चुलोको प्रयोग गरेका छौँ। यसरी हामीले लेख्न सक्छौँ। अब प्रश्न नम्बर ग, गमा भनेको छ तापका स्रोतका रूपमा दाउराको प्रयोगभन्दा गोबर ग्यासको प्रयोग गर्नु राम्रो हो। यसलाई पुष्टि गर्नका लागि कुनै दुईवटा कारण लेख्नुहोस् भनेको छ। दुईवटा कारणहरू हामीलाई यस प्रकार छन् है त। दुईवटा कारण। नम्बर 1, दाउराको प्रयोगबाट धुवाँ धेरै आउने हुँदा मानव शरीरमा नकारात्मक असर पर्नु। यो भनेको के हो त? दाउराको बेफाइदा हो, दाउराले गर्ने नकारात्मक असर हो। तर गोबर ग्यासको प्रयोग गर्यो भने यो हुँदैन भन्ने कुरा हो है। यसरी बुझ्नु होला यहाँ। अर्को छ वातावरणीय प्रदूषण बढ्नु दाउराले गर्दा, तर गोबर ग्यासले वातावरणीय प्रदूषण बढ्दैन है त। यस प्रकार हामीले लेखेका छौँ। प्रश्न नम्बर घ, घमा भनेको छ डिजेलबाट चल्ने र बिजुलीबाट चल्ने गाडीमध्ये कुन चाहिँको प्रयोग गर्नु उपयुक्त होला, कारण लेख्नुहोस् भनेको छ। डिजेलबाट चल्ने र बिजुलीबाट चल्ने गाडीमध्ये भनेको छ। बिजुलीबाट चल्ने गाडीको प्रयोग गर्नु उपयुक्त हुन्छ, किनभनेपछि डिजेलबाट चल्ने गाडीको प्रयोग गर्यो भने वायु प्रदूषण भन्नाले प्रदूषण हुन्छ, अनि त्यसपछि ऊर्जा सङ्कट आउन सक्छ। तर बिजुलीबाट चल्ने गाडीको प्रयोग गर्यो भने ऊर्जा सङ्कट आउँदैन, प्रदूषण हुँदैन। त्यही कुरा हो लेख्ने यहाँ यस प्रकार रहेको छ। डिजेलबाट चल्ने र बिजुलीबाट चल्ने गाडीमध्ये बिजुलीबाट चल्ने गाडीको प्रयोग गर्नु उपयुक्त हुन्छ, किनभनेपछि डिजेलबाट चल्ने गाडीले वातावरणमा प्रदूषण गर्नुका साथै मानव स्वास्थ्यमा असर पर्छ, तर बिजुलीबाट चल्ने गाडीको प्रयोग गर्यौँ भने यस्ता असरहरू पर्दैनन् अर्थात् गर्दैनन्। यसरी हामीले यिनीहरूको बारेमा डिस्कस गरेका छौँ। अब प्रश्न नम्बर ङमा भनेको छ ऊर्जाका स्रोतहरूको छनौट सही तरिकाबाट गरेमा वातावरण स्वच्छ राख्न सहयोग पुग्छ, उपयुक्त उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। एउटा स्पष्ट उदाहरण मैले यहाँ राखेँ है त। उत्तर, ऊर्जाका स्रोतहरूको छनौट सही तरिकाबाट गरेमा वातावरण स्वच्छ राख्न सहयोग पुग्छ। उपयुक्त उदाहरणको रूपमा पेट्रोलियम पदार्थ तथा डिजेलबाट चल्ने सवारी साधनको सट्टामा विद्युतबाट चल्ने सवारी साधनको प्रयोग गरेमा वातावरण स्वच्छ रहन सक्छ र ऊर्जा सङ्कट पनि आउँदैन। पक्कै पनि बुझ्नुहुन्छ तपाईँले यहाँ राखिएका उत्तरहरू, कन्फ्युज नहुनुहोला, राम्रोसँग स्पष्ट तरिकाले लेखिदिएको छु मैले। कुनै ठाउँमा साधारण त्रुटि हुन सक्छन्, त्यसलाई तपाईँले आफैले म्यानेज गरेर बुझ्नुहोला र मलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ है त। अब हेर्दैछौँ आज हामीहरूले अन्तिम प्रश्न, प्रश्न नम्बर च, ऊर्जाको संरक्षणका उपायहरू लेख्नुहोस् भनेको छ। ऊर्जाका संरक्षणका उपायहरू नम्बर 1 प्रेसर कुकरको प्रयोग, नम्बर 2 आधुनिक चुल्हाको प्रयोग, त्यसपछि नम्बर 3 विद्युतबाट चल्ने सवारी साधनको प्रयोग, नम्बर 4 विद्युतको अत्याधिक र अनावश्यक प्रयोग नगर्ने। यी भनेका ऊर्जा सङ्कट गर्ने उपायहरू, सरी ऊर्जा संरक्षण गर्ने उपायहरू हुन् है त। पक्कै पनि कुरा बुझ्नुहुन्छ र तपाईँले यी कामहरू गर्नुहोला जसले गर्दाखेरि भविष्यमा हामीलाई ऊर्जा सङ्कट नआओस् है त। यससँगै आज हामीहरूले जीव र वातावरण है त, अर्गनाइजम एन्ड इन्भाइरोमेन्ट अन्तर्गत रहेको दोस्रो उपपाठ वातावरणमा ऊर्जाका स्रोतहरू अन्तर्गत रहेको अभ्यासलाई कम्प्लिट सोल्युसन गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई कुनै पनि कन्फ्युज छैन जस्तो लागिरहेको छ मलाई। केही कन्फ्युज छ भने तपाईँले, मैले भने क्लास 8 र क्लास 10 को टप भिडियोहरू हुन्छन् नि, तिनीहरूमा गएर तपाईँले मलाई कमेन्ट गर्नुहोला, किनभने चाहिँ तिनीहरूमा कमेन्ट अन हुन्छ, यसमा कमेन्ट अन हुँदैन, किनकि तपाईँहरूको भिडियो हो यो, त्यसैले मैले तपाईँहरूको लागि किड्सको लागि बनाएको हुँ भनेर सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले यहाँ कमेन्ट गर्न त पाउनुहुन्न, तर तपाईँले पपुलर भिडियोमा गएर चाहिँ गर्न सक्नुहुन्छ। पपुलर भन्दा पनि तपाईँले क्लास 10 को र 8 को त्यहाँ तपाईँले गर्न सक्नुहुनेछ। पक्कै पनि मैले तपाईँले रिप्लाई दिनेछु र अन्य कुनै पनि जिज्ञासा रह्यो भने पनि त्यहीँ राख्न सक्नुहुनेछ। र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त, सब्सक्राइब गर्न नछुटाउनु होला। सब्सक्राइब कसरी गर्ने त्यो तपाईँलाई थाहा छ, त्यहाँ तपाईँले पक्कै पनि सब्सक्राइब बटन पाउनुहुन्छ, त्यसमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला है त। लाइक बटनमा थिच्नु होला, जसले गर्दाखेरि एकाइ चार आउँछ, लाइक गरेपछि एकाइ चार आउँछ, अर्थात् तपाईँ लाइक गर्नुभयो भने एकाइ चार ल्याउनका लागि मलाई झन् हौसला मिल्नेछ। त्यसैले एकाइ चार 5 6 7 8 9 10 11 गरेर हामीले सक्नेछौँ। अनि मैले गणितको पनि भिडियो अब चाँडै नै निर्माण गर्दैछु, त्यसैले तपाईँले सहयोग गर्नुहोला। मलाई सहयोग गर्ने भनेको तपाईँले मलाई सपोर्ट गर्नुहोला भिडियोहरू हेरेर है त। अन्य विषयका पनि तपाईँले मलाई रिकमेन्ड गर्न सक्नुहुन्छ, मैले तपाईँलाई सकेसम्मको सहयोग गर्नेछु। आजको लागि यति नै भन्छु, धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग मेरो भेट हुनेछ। Bye bye.